नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु। सल्यानमा बस दुर्घटना, 8 जनाको मृत्यु। र इङ्ल्यान्डमाथि 10 रनको जित निकालेर पनि दक्षिण अफ्रिका जारी टी20 विश्वकपबाट बाहिरियो। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु भएको छ। दीपावली सकिएपछि तराई मधेसमा छठ पूजाका सामग्री किनमेल गर्नेहरू बढ्न थालेका छन्। जनकपुर धामका बजारहरूमा यतिबेला निकै चहल पहल बढेको छ। लक्ष्मी पूजाको ठिक 4 दिनपछि अर्थात् कार्तिक शुक्ल पक्षको चौथौं तिथिका दिनबाट छठ पर्व विविध रूपमा आरम्भ हुन्छ। तराईका बजारमा छठ पूजाका लागि अनिवार्य रूपमा चाहिने सामग्री हरिया तरकारी र फलफुल किन्ने ग्राहकहरूको निकै भिडभाड देखिएको छ। खास गरी छठ पूजामा छठी मातालाई अर्पण गरिने प्रसादमा स्याउ, केरा, सुन्तला, पानी भएको नरिवल, उखु, हरियो बोडी, पानी सिङ्गडा, मुला, अदुवाको बोट पर्छन्। यो समय माटो तथा बाँसका सामग्री खरिद गर्नेको पनि भिडभाड देखिएको छ। अहिले छठ पर्व मनाउनेहरू पोखरीको डिल र नदीको सरसफाई गर्दै आफ्ना लागि पूजास्थल सुरक्षित बनाउन थालेका छन्। जनकपुरको गङ्गासागर, धनुष सागर, अग्निकुण्ड, अङ्गराजसर, दशरथ तलाउ लगायत पोखरी जस्ता स्थानमा सूर्य देवता र छठी माताको पूजा आराधनाका लागि विशेष सजसन्जा गर्न थालिएको छ। युवा क्लब र संस्थाको अर्घ स्तरमा जनकपुरको विभिन्न पोखरी तथा सरोवरलाई सिँगार्न जुटेका छन्। सोमबारदेखि सुरु भएको पूर्व अन्तर्गत बुधबार साँझ अस्ताउँदो सूर्यलाई र बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि सम्पन्न हुन्छ।
यो एउटा आस्थाको केन्द्रबिन्दुको पर्व हो। हिन्दूहरूको महान पर्व भएकोले, सबैभन्दा ठुलो पर्व भएकोले यसलाई शान्ति, सुरक्षा र सौन्दर्यकरण सहितका हामी सम्मानजनक यसलाई व्यवस्थापन मिलाइराखेका छौँ।
सल्यानमा आइतबार भएको बस दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। सल्यानबाट यात्रु बोकेर दाङ तुलसीपुरतर्फ जाँदै गरेको रा 1 ख 2772 नम्बरको बस कुपरकोट गाउँपालिका 7 खारखोलामा दुर्घटनाग्रस्त भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी गोविन्द थापाले दुर्घटनामा 8 जनाको निधन भएको बताए। दुर्घटनास्थलमा 5 जना र उपचार गर्न लैजाने क्रममा बाटोमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेको संख्या बढ्न सक्छ, डीएसपी थापाले भने। तिहार मनाएर फर्किनेहरू दुर्घटनामा परेका हुन्। बसमा के कति यात्री थिए भन्ने यकिन भइसकेको छैन र घाइतेहरूलाई उपचारका लागि नेपालगञ्ज र सल्यानतर्फ लगिएको छ। स्थानीय बासिन्दा र प्रहरीले उद्धार गरिरहेको छ। घटनास्थल सदरमुकाम खलङ्गाबाट 1 घण्टाको दूरीमा छ। भारतको राजधानी नयाँ दिल्लीमा दीपावलीका पटाकाहरूका कारण वायु प्रदूषण खतरनाक स्तरमा पुगेको छ। प्रतिबन्ध लगाइए पनि सहरभरि मानिसहरूले पटाकाहरू पड्काएका कारण आकाश नै धुम्म परेको छ। सवारी साधन र औद्योगिक उत्सर्जन, धुलो र मौसमले दिल्लीलाई विश्वको सबैभन्दा प्रदूषित राजधानीको रूपमा चिनाएको छ। हिउँदयाममा छिमेकी राज्यहरूमा जलाइएको परालहरूका धुवाँका कारण दिल्लीको वायु विषाक्त बन्ने गरेको छ। शुक्रबार वायुमा हुने खतरनाक साना प्रदूषणहरू PM2.5 को मात्रा दिल्लीको केही भागमा 979 प्रति घनमिटर थियो, जुन वायु गुणस्तर नाप्ने मेसिनमा देखाउने सबैभन्दा ठूलो संख्या हो। त्यहाँका धेरै ठाउँहरूमा 500 भन्दा माथि PM2.5 को मात्रा रेकर्ड गरिएको थियो। यो मात्रा भनेको जनस्वास्थ्यलाई गम्भीर असर गर्ने स्तर हो। AQIमा 0 देखि 50 सम्मको मात्रा राम्रो मानिन्छ र 51 र 100 बीचमा मात्रा सन्तोषजनक मानिन्छ। सहर प्रदूषणका कारण घुम्म छ भने धेरै मानिसले आँखा पिरो भएको र घाँटी चिलाएको बताएका थिए। भारत संसारकै सबैभन्दा वायु प्रदूषित देश हो। संसारका सबैभन्दा प्रदूषित 30 सहरमध्ये 22वटा भारतमा रहेका छन्। भारतका प्रदूषित वायुका कारण वर्षिन 10 लाख मानिसको मृत्यु हुने विज्ञानले बताउँछन्। इङ्ल्यान्डमाथि 10 रनको जित निकालेर पनि दक्षिण अफ्रिका जारी टी20 विश्वकपबाट बाहिरिएको छ। हिजो राति सकिएको खेलमा टस हारेर बलिङ गरेको दक्षिण अफ्रिकाले मात्र 2 विकेटको क्षतिमा 189 रनको रन बनाएको थियो। उसका लागि रसी भान डिसेनले not out 94 रनको योगदान दिए। उनले यस क्रममा 60 बलमा 6 छक्का र 5 चौका हिर्काएका थिए। त्यस्तै आइडेन मार्करामले पनि अर्धशतक बनाए। विस्फोटक ब्याटिङ गरेका उनले 25 बलमै 4 छक्का र 2 चौकाको मद्दतमा 52 रन जोडेका थिए।
उनी पनि not out रहे। तर 10 रनको झिनो जित दिलाए पनि दक्षिण अफ्रिकाका लागि यो जित सेमिफाइनल प्रवेशका लागि पर्याप्त भएन। इङ्ल्यान्ड, अस्ट्रेलिया र दक्षिण अफ्रिकाको सामना 8 अङ्क भए पनि नेट रनरेटका आधारमा दक्षिण अफ्रिका शीर्ष दुईमा पर्न सकेन। हारका बावजुद इङ्ल्यान्ड समूह विजेता र अस्ट्रेलिया उपविजेताका रूपमा सेमिफाइनलमा पुगेका छन्।
जाँदा जाँदै आजका प्रमुख समाचार पुनः एकपटक।
मिथिलाञ्चल क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु। सल्यानमा बस दुर्घटना, 8 जनाको मृत्यु। र इङ्ल्यान्डमाथि 10 रनको जित निकालेर पनि दक्षिण अफ्रिका जारी टी20 विश्वकपबाट बाहिरियो।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।